नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकमा देखिएका विद्यमान अवस्थामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। हामीसँग व्यवसायी तथा राष्ट्रवादी व्यक्तित्व, पृथ्वी विचारका एकजना प्रमुख अभियन्ता भरत बस्नेत हुनुहुन्छ। मुलुकको समसामयिक अवस्थामा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। बालेन शाह नेतृत्वको सरकारले प्रधान न्यायाधीश सिफारिसमा जसरी क्रमभङ्गता गरेको समाचार बाहिर आइराखेका छन्, यसले एउटा विवाद सिर्जना गरेको छ। भूतपूर्व प्रधान न्यायाधीश एवं भूतपूर्व प्रधानमन्त्री सुशीला कार्कीले यसमा बडो खरो आपत्ति र खरो टिप्पणी गर्नुभएको छ। हिजो बालेन र सुशीला कार्कीहरू एउटै ठाउँमा, एउटै विचारमा, एउटै समूहमा जस्तो देखिन्थ्यो। आज उहाँले बालेन सरकारलाई अथवा व्यक्तिगत रूपमा केही मान्छेहरूलाई नै आरोप लाउन थाल्नु भएको छ, मलाई नै ड्रोन आक्रमण गरेर मार्ने सम्मको योजना बनाएका थिए। यस्तो स्थिति पैदा भएको छ कि मुलुक एकदम जटिल अवस्थामा गएको छ। कतिपयले भनेका छन् अब न्यायालयभित्रैबाट एक प्रकारको फेरि विद्रोहको सङ्केत देखिएको छ, यसले मुलुकलाई राम्रो गर्ने छैन। बालेनले घर टहराहरू भत्काइरहँदा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ तत्काल घर टहरा भत्काउन बन्द गर भनेर, र बन्द पनि भएको छैन। बालेन सरकार अगाडि बढिराखेको छ, जनजनमा मन मनमा बसिराखेको छ, तर विपक्षीहरूले षड्यन्त्र र त्यस्ता गतिविधिहरू गरेका जस्ता पनि देखिन थालेका छन्। यसै मेसोमा आजको चुरो कुरोको चुरो बहसमा हामी समसामयिक विषयमा केन्द्रित भएर भरत बस्नेतसँग संवाद गर्नेछौँ। म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
अब हामीले निकै लामो समयदेखि संवाद गर्दै आएछौँ। भदौ 23-24 गतेको आन्दोलन भएपछि लाग्थ्यो बाहिर हेर्दा सुशीला कार्की, बालेन शाह, सुदन गुरुङ, रवि लामिछानेहरू एउटै किताबमा छन्, एउटै समूह हुन् भन्ने लागिरहँदा केही दिन यता बालेन शाहप्रति भूतपूर्व प्रधान न्यायाधीश, भूतपूर्व प्रधानमन्त्री सुशीला कार्कीको खरो टिप्पणी हेर्दा उहाँहरूको बिचमा अलिकति दरार पैदा भएको, द्वन्द्व पैदा भएको जस्तो देखिन्छ। खास सुशीला कार्कीले बालेन शाहमाथि लगाएका आरोपलाई चाहिँ यहाँ कसरी लिनुहुन्छ? जस्तो न्यायालयमा अथवा सर्वोच्चमा प्रधान न्यायाधीशको सिफारिस भए यता उहाँ अत्यन्तै खरो र कडा रूपमा प्रस्तुत भइरहनु भएको छ। यहाँले यो विषय कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात।
अब पहिलो कुरा त हामीले के हेर्नुपर्छ भने सुशीला कार्की र बालेन शाहको बिचमा के सम्बन्ध थियो 23-24 भन्दा अगाडि, त्यो हामीलाई जानकारी छैन। भदौ 23-24 अगाडि उहाँहरूको सम्बन्ध कस्तो थियो, के थियो, कतिको गहिरो चिन्जान हो, त्यो हामीलाई थाहा भएन। र 23को जुन घटना घट्यो र 23 पछिको जुन घटनालाई लिएर 24 गते जुन एउटा आक्रोश अभिव्यक्त गरियो, त्यो आक्रोशपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले जबरजस्ती राजीनामा दिनु पर्यो, पद त्याग गर्नु पर्यो। त्यसपछि जेनजीहरूले एउटा आवाज उठाए कि अब नयाँ सरकार बन्नुपर्छ, तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेपछि नयाँ सरकार बनाउने क्रममा जेनजीहरूले चाहिँ बालेन शाहलाई सरकारको नेतृत्व गर्नुपर्छ, गरिदिनु पर्यो भनेर निकै हार गुहार गरे। अब मैले सुनेअनुसार, बाहिर समाचार आएअनुसार बालेन शाहले ती जेनजीहरूसँग संवाद गरेनन् र उनले के गरे भने अहिले म तयार छैन, मेरो ठाउँमा सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनलाई उनीहरूले जेनजीहरूलाई आग्रह गरे। के देखिन्छ भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने को त त्यति बेला तत्कालीन अवस्थामा भन्दाखेरि बालेन शाह रहेछन्। भनेपछि ठुलो को बन्ने कि बनाउने?
बनाउने।
बनाउने ठुलो, बनाउने ठुलो हो भने त बालेन ठुलो होइन। त्यसले गर्दा अब के अरे त्यसपछि सुदन गुरुङ जो त्यो अभियानमा देखिए, उनी पानी वितरण गर्दै थिए, पानी बाँड्दै थिए र जेनजीको अगुवा नेतृत्वको रूपमा त्यति बेलाको सेनाले सुदन गुरुङलाई पहिचान गर्यो र गरेपछि उनी त्यो परिवर्तनमा हाबी भए र उनले मन्त्री परिषदलाई गाइड गर्ने भए, आश्वासन दिने भए, उनले चाहिँ भनेको कुरा त्यहाँ लागू हुनु पर्यो र सुदन गुरुङ सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्की हुँदाखेरि खुट्टामा ढोगेर आमा भनेका होइन, आमा उहाँले जेठो छोरो उसले आमा भनेर खुट्टामा ढोग्यो।
उहाँले जेठो छोरो भन्नुभयो, उनले आमा भनेर घपलक्कै खुट्टामा ढोक्यो।
र पछि सुशीला कार्कीले सुदन गुरुङलाई जेठो छोरो भनिन्, अनि बालेन्द्र शाहलाई पनि छोरो भनिन्। त्यसले गर्दा उनीहरूको आमा छोराको यहाँ नाता देखिन्छ। र उनको चाहिँ यो बालेन सरकार राष्ट्रको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सरकार छ त्यो सरकारप्रति उनको ठुलो भरोसा छ, उनको आशीर्वाद पनि छ बन्नुमा, होइन, बन्नुमा छ।
अहिलेको सरकार बन्नुमा
अहिले के भयो, बालेनले एक दुईवटा कुराहरू गरे होइन। अब एक दुईवटा कुरा गर्ने क्रममा सुदन गुरुङको गृहमन्त्री हुँदाखेरि उनले तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जबरजस्ती पक्रेर जेल सजाय गर्ने काम गरे। अब तर उनी 26 दिन नपुग्दै उनले पनि पद त्याग गर्नु पर्यो। मलाई लाग्छ त्यो पद त्याग्नु आवश्यक थिएन, त्यो दीपक शाहको पनि पद त्याग्नुपर्ने आवश्यकता थिएन। र अहिले पछिल्लो क्रममा बालेन शाहले एउटा नयाँ काम सुरु गरे। उनले त्यो जुन कुरा उनी मेयर हुँदैखेरि उनले गर्न खोजेका थिए कि काठमाडौँमा बसोबास गर्ने सुकुम्बासीहरू जुन छन् तिनीहरूको व्यवस्थापन गर्नु पर्यो, तिनीहरूलाई उठाउने होइन क्या। उठाउने अर्थ त्यो जुन अव्यवस्थित ठाउँमा उनीहरू बसिरहेका थिए त्यसबाट उनीहरूलाई व्यवस्थित ठाउँमा बसोबास गराउने व्यवस्था उनले गर्न खोजे। त्यसले गर्दाखेरि सुकुम्बासीहरूलाई सुकुम्बासीको नाममा प्रशस्त हुकुमवासीहरूले त्यहाँ कब्जा जमाएका छन् र उनीहरूलाई डेरा दिने, पैसा असुली गर्ने, आफैले घर बनाउने त्यस्ता गरेका छन्। अनि धेरै कम सुकुम्बासीहरू चाहिँ कम चाहिँ सुकुम्बासी रहेछन्। त्यसले गर्दाखेरि त्यसको व्यवस्थापन गर्नलाई उनले बालेन शाहले प्रयास गरे। अब त्यसको विरुद्धमा अदालतमा रिट पर्यो। अब मलाई लाग्छ अदालतले पनि कुनै कुनै कुरालाई राज्यलाई छोडिदिनुपर्छ क्या। राज्यलाई जहाँ पनि अप्ठ्यारो पार्ने अवस्था आयो भने राज्यले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। जस्तो निजामती कर्मचारीको सङ्गठन भत्काउने काम बालेन शाहले गरे। निजामतीमा पनि काहीँ पार्टीको सङ्गठन हुन्छ? त्यो संसारमा काहीँ हुन्छ? संसारमा नभएको कुरा हुन्छ नि, काहीँ नभएको जात्रा खाली गाउँ जस्तै संसारमा काहीँ नभएको अभ्यास नेपालले गर्ने हो। प्रजातन्त्रको नाममा, मानव अधिकारका नाममा जे पनि अभ्यास गर्ने त्यो गलत थियो। त्यो गलत कुरालाई प्रधानमन्त्री बालेन शाहले त्यसलाई खारेजी गरिदिए। त्यसमा फेरि अदालतले त्यसलाई चाहिँ रिट पऱ्यो भन्ने बित्तिकै स्टे दिने हो त, अदालतले पनि विचार गर्नुपर्छ। अब अदालतमा पनि, न्यायालयमा पनि जस्तो वकिलहरूको त्यस्तै भातृ सङ्गठन छ, ती पनि खारेज गर्नुपर्छ।
बार एसोसिएसन।
बार एसोसिएसन त्यहाँ पनि त भातृ सङ्गठन छ, त्यहाँ काङ्ग्रेसका, एमालेका, माओवादीका सङ्गठनहरू छन्। अनि वकिल हुने अनि राजनीतिज्ञ हुने त्यो मिल्दैन नि। राजनीति गर्ने हो भने पार्टीमै बस्नु पऱ्यो, पार्टीको सदस्यता लिएर पार्टीमा बसेर राजनीति गर्नु पऱ्यो, अन्य सङ्घ सङ्गठनमा गएर राजनीति गर्ने होइन। त्यस कारण यो राजनीति त म त 47 सालको संविधानपछि मैले त के भनेको थिएँ भने विद्यालयको राजनीति बन्द गरियोस्, विद्यार्थी सङ्गठनहरू बन्द गरियोस् भनेर म नेताहरूलाई भन्थेँ। किनभने हिजो पो दलहरू प्रतिबन्धित थिए, तर सङ्गठनहरू चाहिँ प्रतिबन्धित थिएनन्, उनीहरूले दलहरूको प्रतिनिधित्व गर्थे। अब आज त दलहरू खुला भयो नि त, किन चाहियो सङ्गठन? अथवा पढ्ने हो, राम्रो ज्ञान हासिल गर्ने हो, शिक्षित हुने हो, अब त्यसपछि जनतालाई चाहिँ देशको सेवा गर्ने हो। राजनीति गर्न इच्छा छ भने ब्याचलर सिद्ध्याएपछि अथवा मास्टर सिद्ध्याएपछि अनि राजनीतिक दलमा आबद्ध हुने हो।
यो बालेन शाहले गरेका काममा हामी जानेछौँ। जस्तो सुशीला कार्की र बालेन शाहको दरार पैदा नि, सुशीला कार्की आफू प्रधानमन्त्री हुँदा यहाँलाई थाहा छ, उनको सल्लाहकारलाई प्रकृति संरक्षण कोषमा नियुक्ति गरेर निस्किन्। सुशीला कार्की आफै प्रधानमन्त्री हुँदा उनका गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गरिन्। यो ओमप्रकाश अर्याल कुनै बेला बालेन शाहका कानुनी सल्लाहकार पनि थिए, काठमाडौँ महानगरपालिकाका मेयर हुँदा। न उनले ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको सांसद बन्न सिफारिस गरेकोमा सहयोग गरे, न प्रकृति संरक्षण कोषमा सुशीला कार्कीले जहाँ नियुक्ति दिएर निस्केकी थिइन् उनको सुरक्षा दिन सके, उनी पनि बालेनको निर्णयसँगै निस्किने अवस्था आयो। ओमप्रकाश अर्याललाई पनि राष्ट्रिय सभामा सांसद बनाउन बालेनले सहयोग गरेन, यो सरकारले सहयोग गरेन। यी कुराबाट चाहिँ उनी चिडिएकी थिइन् र बीचमा प्रधान न्यायाधीश सिफारिस गर्दा बालेन शाहले राणा शासन पछाडि जुन रोल क्रम अथवा वरीयताको आधारमा हुने एउटा क्रम थियो, वरीयताका आधारमा प्रधान न्यायाधीश हुने, त्यसलाई मिचेर चौथो वरीयताकोलाई गरेर क्रम भङ्ग गरेपछि थप आगो भएकी छिन् क्या। यसरी भएको छ क्या झगडा।
अब मलाई के लाग्छ भने तपाईँ अघि भन्नु, म अहिलेको प्रश्न मैले पुरा गरेको छैन क्या, होइन?
त्यहाँ म आउँछु, त्यहाँ आउँछु।
हुन्छ, ठिक छ। अब बालेन्द्र शाह र
सुशीलाको दरारको कारण चाहिँ यहाँ छ नि,
सुशीला कार्कीको बिचमा सुमधुर सम्बन्ध थियो।
थियो एकाएक अहिले बिग्रियो,
अनि अहिले किन बिग्रियो भन्दाखेरि बालेनले के गरे, सम्पूर्ण राजनीतिक नियुक्तिहरू खारेज गरे, बदल गरिदिए, होइन?
खारेज।
बदल गर्दाखेरि स्वाभाविक रूपमा सुशीला कार्कीले आफू प्रधानमन्त्रीबाट अवकाश पाउनुभन्दा केही समय अगाडि उनको स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषमा नियुक्ति गरेन्, कार्यकारीमा नियुक्ति गरेन्। स्वाभाविक रूपमा त्यो पनि के थियो, राजनीतिक नियुक्ति थियो।
हो।
राजनीतिक नियुक्ति भएपछि त्यो त गयो नि। अब एउटा राजनीतिक नियुक्ति जहाँ हामी टुरिज्ममा छौँ, पर्यटनमा छौँ, नेपाल टुरिज्म बोर्ड भनेको यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ संस्था हो। त्यसमा चाहिँ सरकारले त्यहाँ चाहिँ उसको हस्तक्षेप छैन, त्यहाँ सरकारी स्वायत्त हो पर्यटन बोर्ड।
स्वायत्त हो पर्यटन बोर्ड।
त्यसको पनि सिइओलाई निकालिदियो
सुशीलाले, बालेनले
होइन, बालेन सरकारले त्यो चाहिँ गल्ती गरेको जस्तो मलाई लाग्छ। त्यही कारण बालेन सरकारले गरेको काम ठिक छ। सुशीला कार्कीले भनेको कुरा भएन भन्दैमा सुशीलाले बालेनलाई चाहिँ गाली गर्ने अथवा उसले राम्रो काम गरेन।
उनले त भनिसकिन् त। हिजो चाहिँ पत्रकारहरूले, हिजो त सुशीला कार्की प्रधानमन्त्री हुँदा त सुदन गुरुङको पनि आमा थिइन्, बालेनको पनि आमा थिइन् होलिन्, सबैका आमा थिइन्। जसरी केपी ओली सबैका बा थिए कुनै बेला, सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गर्दा उनी मेरो जेठो छोरो कान्छो छोरो भन्दै हिँडेका थिइन्। अहिले पत्रकारहरूले हिजो कानुन दिवस मनाएर निस्किँदै गर्दा आमा भनेर सम्बोधन गर्दा बालेनको श्रीमतीलाई आमा भनन्, अब म आमा होइन तिमीहरूको, बालेनलाई गएर सोध तिमीहरूको आमा अब बालेनको श्रीमती हो भन्दै च्याठिँदै झर्किँदै गइन्। यति धेरै च्याठिने र झर्किने अवस्थामा सुशीला किन पुगिन्?
अब पहिला कुरा त सुशीला जस्तो एउटा प्रधान न्यायाधीश भएको मान्छे, त्यसपछि अन्तरिम मन्त्री परिषदको चाहिँ प्रधानमन्त्री भएको मान्छे शालीन हुनुपर्छ। एउटा त उमेरले पनि उनलाई शालीन बनाउनुपर्छ। स्वाभाविक रूपमा बालेनले के गरे भन्दाखेरि संवैधानिक परिषदले होइन सिफारिस गरेका 6 जना वरिष्ठ न्यायाधीश जो प्रधान न्यायाधीश हुनलाई लायक छन्, तीमध्ये कसैलाई कुनैलाई प्रधान न्यायाधीश बनाउनु पर्ने सरकारको दायित्व हो। यदि वरीयताका आधारमा थियो भने सिफारिस किन भए 6 जना? सपना मल्ललाई मात्रै सिफारिस गरेर भइहाल्थ्यो।
सिफारिस त पहिला पनि हुन्थ्यो नि त, सफा होइन
होइन, ठिक छ, पहिला पनि हुन्थे, अहिले पनि भयो। त्यहाँ सिफारिसले के जनाउँछ भने अब पहिलो कुरा, अर्को कुरा के बुझ्नु भने सरकारले आफ्नो अनुकूलको मान्छेलाई नियुक्त गर्छ, त्यो संसारभरि नै हो।
तर सरकारले आफ्नो अनुकूलको मान्छेलाई नियुक्त गर्यो भने न्यायालय कार्यपालिकाको छायामा पर्छ। न्यायालय तपाईँले अघि भनेको पर्यटन बोर्ड जस्तो स्वायत्त हो, तर पर्यटन बोर्ड सरकारको मातहतमा भए पनि फरक नपर्ला। तर न्यायालय चाहिँ यदि सरकारको अथवा कार्यपालिकाको छायामा पर्यो भने सरकारले गर्ने भोलि सबै कामहरू स्वेच्छाचारी हुन सक्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको शक्ति सन्तुलन हुनुपर्छ। एउटाले अर्कोमा छाया पार्दा हामीले हिजो देखाएको छौँ नि, न्यायपालिकाको छाया कार्यपालिकामा कसरी पर्यो? खिलराज रेग्मी प्रधान न्यायाधीश पनि थिए, देशको प्रधानमन्त्री पनि भए, मन्त्री परिषदको उपाध्यक्ष, त्यहाँ कसरी छायामा पर्यो? हिजो शेरबहादुर देउवालाई न्यायपालिकाले 48 घन्टाभित्र प्रधानमन्त्री बनाऊ भनेर परमादेश जारी गर्यो, यो न्यायपालिकाको हस्तक्षेप थियो। व्यवस्थापिकाले चोलेन्द्र शमशेर राणालाई महाभियोग लायो। अनि अहिले कार्यपालिका बालेन शाहको नेतृत्वमा छ। भोलि केही सरकारले गरेका गल्ती कमजोरी यदि उनकै छायामा कार्यपालिका पर्यो, न्यायपालिका पर्यो भने त्यो अदालतले कसरी फैसला गर्छ?
मलाई के लाग्छ भने नेपालमा गएको लामो समयदेखि 36 वर्ष, 27 48 सालपछि है, 48 सालपछि व्यथितिको सुरुवात भएको छ।
48 पछि
पछि किनभने दलहरूले आफ्ना अनुकूलका व्यक्तिहरूलाई मुख्य मुख्य पदमा बहाली गराउने र त्यो बहाली गरे बापत आफ्नो स्वार्थ पूर्ति गर्ने त्यो काम यिनीहरूले निरन्तर गरे। अब अहिले मलाई के लाग्छ भने बालेन शाहलाई के लाग्यो भन्दाखेरि सपना मल्ल चाहिँ पहिलो नम्बरमा हो होइन, त्यो के अरे सिफारिस गरेका न्याय परिषदले
हो, न्याय परिषदले सिफारिस गरेका 6 जना मध्ये एक नम्बरमा
छजना मध्येमा एक नम्बरमा चाहिँ अब सपना मल्ल भइन्।
सपना प्रधान
सपना मल्ल चाहिँ कायम मुकायम प्रधान न्यायाधीश पनि थिइन्।
हो,
त्यहाँ रोल क्रमका आधारमा सपना हुनुपर्ने, तर अब के छ भने सपना मल्ल लगायत केही न्यायाधीशहरू पार्टीका नजिकका मान्छे भए, त्यो भयो भने त उसलाई काम गर्न गाह्रो हुन्छ।
सपना हुनु पर्यो।
त्यसले गर्दा उनले के गरे भने स्वतन्त्र व्यक्तिको चयन गर्न खोजे। सबै न्यायाधीशहरू कहीँ न कहीँ पार्टीमा आबद्ध छन् होला, थिए होलान्, तर कम आबद्ध भएको मान्छेलाई उनले प्रधान न्यायाधीश नियुक्ति गर्ने मनसाय जाहेर गरे। त्यसले गर्दाखेरि पहिलो, दोस्रो, तेस्रोलाई नगरेर चौथो नम्बरको न्यायाधीशलाई उनले प्रधान न्यायाधीशमा चयन गरे।
यो ठिक छ, यो ठिक।
अब के छ, छवैवटा न्यायाधीशहरू होइन लाई सिफारिस जुन गरियो ती सबै प्रधान न्यायाधीश हुन योग्य छन् भनेर सिफारिस गरेको छ न्याय परिषदले। भनेपछि ती छजना मध्ये कुनैलाई पनि नियुक्ति गर्दाखेरि अरूले आपत्ति जनाउन मिल्दैन, त्यो सरकारको तजबिजमा हुने कुरा हो। नभए सरकार किन चाहियो त? स्वतः न्यायाधीश न्यायालयले पदोन्नति गर्दै हुन्छ नि त। सरकारले चाहिँ नियुक्ति गर्नुपर्ने आवश्यकता किन? न्यायाधीशहरूले नै, न्यायालयले नै होइन, त्यो चाहिँ न्यायालयले वरीयताका आधारमा बढुवा गरे भइहाल्छ नि। सरकारले किन चयन गर्नुपर्छ, नियुक्ति गर्नुपर्छ?
तर
त्यसैले सरकारले आफ्नो पूर्वाग्रह रहित, आफ्नो अनुकूल पनि भन्दिनँ, योग्य मान्छे जो दलसँग धेरै आबद्ध छैन त्यस्तो मान्छेलाई प्रधान न्यायाधीश नियुक्त गर्दा न्यायालयको सम्पादनमा राम्रो हुन्छ भन्ने मनसायले प्रधानमन्त्रीले त्यसरी चौथो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्ति गरेको देखिन्छ।
अब तपाईँले यो भनिरहँदा नि राणा शासन यता पहिलो पटक यस्तो अभ्यास भएको भनेर भनिएको छ के वरीयताकै आधारमा जस्तोसुकै बेलामा पनि वरीयताकै रोल क्रमकै आधारमा प्रधान न्यायाधीशहरू चुन्ने परम्परा थियो। यसले न्यायालयको साख जोगाएको पनि थियो। अब यो अवस्थाले के भयो भने न्यायालय जस्तो संवेदनशील विषयमा सरकारले जसरी हात हाल्यो, अब न्यायालयभित्रैबाट विद्रोह हुन सक्छ। हिजो पनि चोलेन्द्र शमशेरमाथि महाभियोग लाग्दा अथवा वकिलहरूले बारले आन्दोलन गर्दा हामीले त्यो दृश्यहरू देखेका छौँ। आजसम्म पनि चोलेन्द्र शमशेरमाथिको महाअभियोग वारपार भएको छैन। अदालत कस्तो तरिकाले विवादित बनेको थियो, अहिले पनि बार एसोसिएसनले आपत्ति जनाएको छ। पूर्व प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको आपत्ति यहाँले सुन्नुभयो, वरिष्ठ वरिष्ठहरूले आपत्ति जनाएका छन्। तपाईँले पार्टीको कारण सपना प्रधान मल्ल कुनै समय नेकपा एमालेको सांसद थिइन्, कुमार रेग्मी कुनै बेला नेपाली काङ्ग्रेसको नेता थिए, अथवा हरि फुयाल कुनै बेला एमालेको नेता थिए, त्यसकारण तीनवटा नभएर चौथो नम्बरको भयो भन्नुभएको छ नि। जहाँनिर मनोज कुमार शर्मा भएका छन् उनी ती पात्र हुन् जति बेला 70 सालमा उनी न्यायाधीशमा सिफारिस भएपछि बल्खुमा एमाले पार्टी कार्यालयमा गएर धन्यवाद दिने न्यायाधीशहरूको सूचीमा उनको नाम पनि छ। एमालेबाट सिफारिस परे, झलनाथ खनालले गएर उनी अध्यक्ष थिए, बल्खुमा गएर धन्यवाद तपाईँले न्यायाधीश बनाइदिएकोमा भन्ने सूची खोज्नुभयो भने मनोज शर्माको भेटिन्छ।
त्यो कुरा बाहिर आयो, मैले पनि अनलाइनमा खबरमा मैले पढेँ होइन।
आयो हो त। अनलाइन मात्रै होइन, सत्य हो।
अब ल ठिक छ, हिजोका न्यायाधीशहरू, हिजो न्यायाधीश मात्रै होइन, हिजो सम्पूर्ण कर्मचारी तन्त्रमा पार्टीकरण भएको छ। सम्पूर्ण 48 सालदेखि आएको सरकारले सम्पूर्ण तहमा पार्टीकरण गरेको छ। त्यसले गर्दाखेरि अब तपाईँले भन्नुभयो यी डाक्टर मनोज कुमार शर्मा पनि त 70 सालको नियुक्ति हुँदाखेरि त पार्टीकै
पार्टी कार्यालयमा गएर धन्यवाद दिने पात्रमै पर्छन्।
सिफारिसमा नियुक्त भएका छन्। त्यस्तै सुशीला कार्की पनि त्यही हो होइन हिजो। त यसले के गर्छ भने यी सबै न्यायाधीशहरू पार्टीका झोले रहेछन्, कार्यकर्ता रहेछन्। अब उनले बालेनले के भन्यो भने यिनै कार्यकर्तामध्ये एउटा कार्यकर्ता चयन गर्नु पर्यो
तर उनले त्यो भनेका छैनन्।
होइन।
उनले के भने मुद्दा हेरे, सुन्नु न, उनले के भने मुद्दा कसले कति हेऱ्यो, कति फर्च्युट गर्यो भन्ने आधारमा भनेर उनले मनोज शर्माको 7000 चान्चुन देखाए, सपना प्रधानको 4000 चान्चुन देखाए।
उनले त्यो भनेनन्, मैले पनि 4000।
तर यो गलत हो, फेक हो, यो सही होइन भनेर त आइसक्यो कुरा, सपनाले पनि भनिसकिन् भने यस्तो।
अब ठिक छ। अब के देख्यो भने सबै न्यायाधीशहरू जुन हिजो चयन भए ती पार्टीगत संलग्नताका आधारमा चयन भएका रहेछन्। अब न्याय परिषदले सिफारिस गरेका न्यायाधीश बाहेक बाहिर गएर प्रधान न्यायाधीश बनाउने प्रावधान छैन। त प्रावधान के छ? न्याय परिषदले सिफारिस गरेका 6वटा अब्बल न्यायाधीशमध्ये कुनै एउटालाई सिफारिस नियुक्ति दिनुपर्ने त्यहाँ प्रावधान रहेछ। त उनले के विचार गरे भने सबै त पार्टीगतकै हुन्, अब त्योभन्दा अलिक कम खराब भनेको डाक्टर मनोज शर्मा हो भनेर मनोज शर्मालाई उनले नियुक्ति दिए। अब के छ, अब यदि पार्टी हाबी हुने हो भने भोलि नियुक्त भएका मनोज शर्मालाई पनि उनीहरूले महाअभियोग लगाउन सक्छन् होइन, तर उनीहरू कमजोर छन्, त्यो गर्न सक्दैनन्। अब म के भन्छु भने यो विषयलाई लिएर रणाको बचाउनु व्यर्थ छ। तपाईँ पत्रकारहरू पनि यो विषयलाई लिएर रणाको नबचाउनुहोस्। र म के भन्छु भने अब रोल क्रमको कुरा त कहाँबाट सुरु भयो? बडा महाराजा धीराज पृथ्वीनारायण शाहदेखि सुरु भएको रोल क्रम होइन। राणाहरूले पनि रोल क्रमलाई यथावत राखे। अब अहिले राणा सत्ता चाहिँ होइन निरङ्कुश थियो भन्ने, तर रोल क्रम चाहिँ ठिक थियो होइन। पञ्चायती व्यवस्था निरङ्कुश थियो, एकदलीय थियो भनेर सत्य सराप्ने। तर के भन्ने भने पञ्चायतले अवलम्बन गरेका कैयौँ कुराहरू ठिक थिए। यदि ती ठिक थिए भने ठिक कुरालाई अवलम्बन गरेर बेठिक कुरा बेथितिलाई चाहिँ सच्याएको भए हुन्थ्यो नि त। अनि आफू अहिले आएर सम्पूर्ण राज्य संरचनामा राजनीतिकरण गर्ने, अनि आज बालेनले पनि राजनीतिकरण गर्यो भन्ने, अब बालेनले पनि अब रासोपाको मान्छे ल्यायो भन्ने त्यो मिल्छ?
राणा शासन ठिक होइन। राणा शासन पछि रोलक्रम बिग्रेको यो पहिलो पटक हो प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा भन्छन्। अब तपाईँले अघि भन्नुभयो सबै राजनीतिक नियुक्ति हुन्, त्यो मध्ये सबभन्दा कम राजनीतिक
विवादमा परेको
विवादित भनेर तपाईँले मनोज शर्मालाई भन्नुभयो। तर मान्छेहरू के भन्छन् यहाँनिर भने सपना प्रधान काङ्ग्रेसमा के अरे एमालेबाटै, कुमार रेग्मी काङ्ग्रेसबाटै, हरि फुयाल एमालेबाटै सिफारिस भएको हुनाले यो सरकार अथवा बालेन शाहको टाउको दुखेको हो।
एमालेबाट
मनोज शर्मा पनि त्यस्तै थिए। तर यो यसरी गरिरहँदा पार्टीकै आधारमा सबै न्यायाधीशहरू पार्टीका हुन् भनेर तपाईँले अघि भनिसक्नु भएको छ। यो भनिरहँदा हिजो चोलेन्द्र शमशेरका विरुद्धमा बार उभियो, वकिलहरू उभिए, द्वन्द्व भयो, चोलेन्द्र शमशेरले काम गर्न सकेनन्। अहिले पनि बार विपक्षीमा छ। अदालत जस्तो संवेदनशील विषयमा बालेन शाहले पेलेर अगाडि जाँदा अथवा सरकारले पेलेर जाँदा आफू अनुकूलको मान्छे अथवा सरकारलाई सजिलो हुने मान्छे, अझ आरोप त कहाँसम्म लगाइएको छ भने रवि लामिछानेको मुद्दा फर्च्युट गर्नु छ, सहकारी मुद्दाबाट रवि लामिछानेलाई मुक्त गराउनु छ, त्यसका निम्ति उपयुक्त प्रधान न्यायाधीश छानिएको हो र त्यसका लागि मनोज शर्मालाई सल्लाहमा ल्याइएको हो, यो उनीहरूको सजिलोको लागि हो भनेर आरोप लगाइरहेछन्। भोलि त्यस्तो भयो भने, भोलि कार्यपालिकाको छायामा न्यायपालिका पर्यो भने भनिसकिन् त सपना प्रधानले, 2/3 अथवा सङ्ख्याको हिसाबले डराएर अगाडि बढ्ने होइन, तर अब प्रष्टसित न्यायालय आज्ञाकारी भएर अगाडि बढ्ने सम्भावना देखियो, यो भोलिका नतिजाले देखाउने छन्। यो त गम्भीर आयो त कुरा।
अब सपना मल्लले एमालेको पक्षमा निर्णय गर्दाखेरि चाहिँ त्यो चाहिँ न्यायोचित हुने गरिन् भने, सुन्नुहोस् न, उनले गरिन् भने त्यो न्यायोचित हुने होइन।
कहाँनिर गर्नुभयो उहाँले एमालेको गर्नु भएको छैन।
अब हामी हेरौँ न, जस्तो न्यायालयले के गर्यो, हिजो रवि लामिछानेलाई चाहिँ जेलमा हालेर होइन है, अब चाहिँ त्यो जेल बाहिर बसेर पनि त प्रतिवाद गर्न सक्थ्यो नि त, उसलाई ठाउँ ठाउँमा जेलमा हालेर प्रतिवाद गर्न नदिएर त्यो काम गरियो। अब जब त्यही कुरा त्यस्तै मुद्दा केपी ओलीको पर्यो, रमेश लेखकको पर्दाखेरि न्यायालयले के गर्यो भने उसले धरौटीमा छोडिदियो। रवि लामिछाने चाहिँ धरौटीमा छुट्नु नपर्ने, अनि केपी ओली र रमेश लेखक चाहिँ धरौटीमा छुट्नुपर्ने। त्यो कसले गर्यो भन्दाखेरि उनीहरूले सेटिङ गरेको न्यायपालिकाले गर्यो। अब म के भन्छु भने अब बालेन भनेको अहिलेको प्रधानमन्त्री हो, झन्डै 2/3 मत लिएर प्रधानमन्त्री बनाएका छन्। तपाईँ हेर्नुहोस्, अमेरिकामा पनि न्यायालयलाई सरकारले आफ्नो पक्षमा बनाउँछ। डोनाल्ड ट्रम्पले के गर्छ, डेमोक्रेटिकका न्यायाधीशहरूलाई होइन पन्छाएर रिपब्लिकन न्यायाधीशहरूलाई राख्छ। त्यही कारण यो संसारभरि नै सरकारले के गर्छ भने सरकारले निजामती कर्मचारी, न्यायालय, संस्थानहरू आफ्नो पक्षमा काम गर्ने मान्छे चाहिन्छ क्या। सरकारको जुन स्पिरिट छ होइन, त्यो स्पिरिटमा हिँड्ने संस्थाहरू चाहियो। त्यो स्पिरिटमा हिँड्ने संस्था भएन भने त्यहाँ बाझो हुन्छ, त्यहाँ विभेद, त्यहाँ चाहिँ अब राज्य संरचना।
तर सिद्धान्तै शक्ति पृथकीकरणको छ। कार्यपालिकाले जसरी भन्छ न्यायपालिका त त्यसरी हिँड्न हुँदैन। न्यायपालिकाको भने आफ्नो सिद्धान्त छ, व्यवस्थापिकाको आफ्नो सिद्धान्त छ। यो सरकारले भने जसरी न्यायपालिका चल्न थाल्यो भने भोलि के होला विचार गर्नुहोस् त।
अब के हुन्छ भने अब जहाँ तपाईँको सरकारले गैर प्रजातान्त्रिक काम गर्छ होइन,
अनि सँगै हिँडेको न्यायालयले त्यसलाई रोक्न सक्छ त?
गैर प्रजातान्त्रिक काम गर्यो भने त्यसलाई रोक्ने काम भनेको सरकारले नै हो। जस्तो तपाईँको भन्नुहोस्, राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदाखेरि भ्रष्टाचार निवारण आयोग गठन गरिबक्स्यो होइन, हो, भक्तबहादुर कोइरालाको नेतृत्वमा शाही आयोग बन्यो।
भक्तबहादुर कोइरालाको शाही आयोग भनौँ न
तर के गर्यो, न्यायालयले त्यो शाही आयोग खारेज गर्यो। राजा रायमाझी थिए, उनले खारेज गरिदिए। त्यही कारण के हुन्छ भने यदि सरकार निरङ्कुश हुन थाल्यो भने त्यति बेला मात्रै होइन, जुनै पनि बेला न्यायपालिका स्वतन्त्र रूपले आफ्नो ढङ्गले काम गर्न पाउँछ र उसले सरकारले अनियमित काम गर्यो, निरङ्कुशतातर्फ सरकार उन्मुख भयो भने त्यहाँ न्यायालयले हस्तक्षेप गर्न पाउँछ, त्यो गर्नुपर्छ। त्यो जोसुकै न्यायाधीश भने न्यायाधीश नियुक्त हुने बित्तिकै त्यो बालेनको मान्छे हुन्छ? हुँदैन नि, त्यो त न्यायालयको मान्छे हुन्छ नि, स्वतन्त्र न्यायालयको मान्छे पो हुन्छ त।
हो। त्यही भावनाले सपना प्रधान न्यायाधीश नियुक्त हुँदा बित्तिकै एमालेको जुत्ता त झिकेर फालिन्। उनी त न्यायाधीश नेपालको सर्वोच्च अदालतको न्यायाधीश भएर गइन्। कुमार रेग्मीले काङ्ग्रेसको जुत्ता झिकेर फाले, उनी त नेपालको न्यायाधीश भएर गए, सर्वोच्चको न्यायाधीश भएर गए। हरि फुयालले फाले भने यो सिद्धान्त हो नि त। उनीहरू त्यही जुत्तासँग अथवा एमाले र काङ्ग्रेसको सिद्धान्तै बोकेर।
अब तपाईँले भन्नु नि, अब डाक्टर मनोज शर्मा अब अहिले सरकारले नियुक्ति गर्ने बित्तिकै यसको अर्थ रासोपाको मान्छे त होइन नि हो, ऊ त रासोपासँग सम्बन्धित मान्छे नै होइन। रासोपा भनेको त धेरै पछाडिको दल हो। डाक्टर मनोज कुमार शर्मा भनेको चाहिँ धेरै अगाडिको मान्छे हुन्। त्यसले गर्दा उनको रासोपासँग उठबस हिजो थिएन।
आज पनि छैन, भोलि पनि हुने छैन। उनी सिर्फ न्याय परिषदले सिफारिस गरेका 6 जना न्यायाधीशमध्ये एउटा सक्षम योग्य न्यायाधीशको रूपमा उनलाई राज्यले नियुक्ति गर्यो।
अब एकचोटि हामी विचार गरौँ त, हिजो 64 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। उनलाई रुक्माङ्ग कटुवाललाई प्रधान सेनापतिको रूपमा राखेर काम गर्न असहज महसुस भयो। सरकारले चाहेपछि गर्न पाउने हो भने है, हेर्नुहोस्, उनलाई त्यो असहज भयो। उनले रोल क्रमै मिचेर उनलाई हटाएर चाहिँ कुलबहादुर खड्कालाई ल्याउन खोज्दा पुष्पकमल दाहाल प्रचण्डको हालत के भयो हामीले राम्रै देखाएको छौँ नि। गर्न त उनले राम्रै गरे हो नि, सरकारलाई सहयोग चाहियो, सेनापतिको हिसाबले रुक्माङ्गदसँग काम गर्न उनलाई असहज भयो। आज प्रचण्डको हालत कहाँ पुग्यो? सङ्ख्याको दम्बमा, शक्तिको दम्बमा काम गर्न खोज्दा के हुँदो रहेछ? हिजो सेनापति चलाउँदा के भएको छ? प्रचण्डले भोगेका छन्। आज प्रधान न्यायाधीश चलाउँदा के हुन्छ? भोलि बालेनले भोग्नुपर्ने दिन आउला नि। राजा ज्ञानेन्द्र सेना र पुलिसको त्यत्रो दबदबा सहित 240 वर्षको विरासतमा बस्दा त गद्दी त्याग्नु पर्यो। बालेनको के हालत होला यसरी पेलेर जान्छु भन्ने भने?
अब जस्तो तपाईँको बालेनले नियुक्ति गरेको प्रधान न्यायाधीशको नियुक्ति र पुष्पकमल दाहालले नियुक्ति गर्न खोजेको प्रधान सेनापति कुलबहादुर खड्का होइन, फरक कुरा हो।
हो हैन, फरक त फरकै हो, ऊ प्रधान सेनापति ऊ प्रधान न्यायाधीश।
फरक कसरी सुन्नु न, फरक कसरी हो भने कुनै पनि इभिडेन्स छैन जहाँ रुक्माङ्गद कटुवालले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको कुरा अवज्ञा गरेको होस्। अर्को कुरा, बहालमा भइरहेको उसको चाहिँ समयावधि भइरहेको मान्छेलाई हठात निकाल्न मिल्दैन, उसका कमी कमजोरी नभएसम्म। त्यसले गर्दा यो जुन छ पुष्पकमल दाहालले जे गर्न खोजेका थिए र अहिले बालेनले जे गर्न खोजेका छन् त्यो नितान्त फरक कुरा हो, फरक विषय हो। त्यस कारणले बालेनले गर्न खोजेको कुरा भनेको चाहिँ संवैधानिक परिषदले सिफारिस गरेका 6 जना न्यायाधीशमध्ये जो कोहीलाई पनि न्यायाधीशमा नियुक्त गर्न सकिन्छ भन्ने न्यायालयको सिद्धान्त अनुसार नियुक्ति भएका हुन्। यहाँ मर्यादाको कुरा छैन। तपाईँलाई एउटा कुरा भन्छु म, 62-63 को जनआन्दोलनपछि होइन, आन्दोलनपछि सशस्त्र र जनपदमा झन्डै दुई तह चाहिँ निलम्बन गरेर तेस्रो बरियातीको मान्छेलाई सशस्त्रको चिफ र जनपदको चिफ बनाइएको छ होइन। किनभने तिनीहरूलाई के लाग्यो भने यी मान्छेहरू चाहिँ राजाका मान्छे हुन्, यिनीहरूलाई हटाउनुपर्छ। त्यसरी नै रुक्माङ्गद कटुवालाई पनि हटाउनु खोजेका थिए, तर रुक्माङ्गद कटुवालाई चाहिँ हटाउन सकेनन्। तर जनपद सशस्त्रका आइजिपीहरूलाई चाहिँ बर्खास्त गरेर दोस्रो होइन तेस्रो वरीयताका मान्छेलाई आइजिपी बनाइएको छ। त्यही राज्यले आफ्नो अनुकूलको नियुक्ति गर्दो रहेछ नि त। यो त हिजोदेखि प्र्याक्टिस छ, यो चाहिँ बहुदल आएपछि यो प्र्याक्टिस छ नि त। राणाकालमा वरीयताका आधारमा थियो, पञ्चायतकालमा त्यही थियो होइन। अब अहिले आएर राजनीतिक जुन राजनीतिकरण भयो त्यसले सबै कुरा बिगारेको छ, व्यथिति ल्याएको छ। अब त्यो व्यथितिमा बालेनले पनि त्यही गर्नुपर्छ भन्ने कुरा मेरो होइन, जिक्र होइन। तर खालि एउटै कुरा हो कि जस्तो एउटा कुरा भनौँ न, जनपद सशस्त्रको चिफ हो, समायोधि सिद्धियो, नयाँ नियुक्ति हुनु पर्यो होइन। त्यहाँ स्वत के भयो, वरीयताका आधारमा त्यहाँ नियुक्ति भयो। त्यही कुरा दलले गरेको भए के गर्थे, आफ्ना मान्छेलाई नियुक्ति दिन्थे। कारण बालेनले के गरे भने सही काम गरेका छन्।
तर यो बालेनले गरेको सही काम कुनै बेला बालेन र सुशीला हामीले सँगै भन्यौँ अघि सुरुवातमै। आज सुशीलाले बालेनले प्रधान न्यायाधीश सिफारिस गरे लगत्तै के के भनिन् सुन्नुहोस् है। प्रधान न्यायाधीश सिफारिसको निर्णय आफ्नै जुत्ताले गालामा हाने जस्तो भयो। बालेनले प्रधान न्यायाधीश सिफारिस गर्दा उनलाई आफ्नै जुत्ताले गालामा हाने जस्तो भयो अरे। अनि यसको परिणाम सरकारले पछि भोग्नुपर्छ।
न्यायालय सीमित व्यक्तिको घेरामा पुग्यो। महिलाहरूको कानुन ल्याउन सपनाहरूको ठुलो योगदान भूमिका छ। सपनाको क्षमतासँग तुलना गर्ने पुरुष न्यायाधीश छैनन्, यानि कि मनोज शर्माको तुलनै हुँदैन भनेका छिन्। मेरो भन्दा 2-3 गुणा बढी सपनाको योग्यता थियो। माओवादीले मलाई गरेको भन्दा रद्दी काम अहिले भयो। नेपालका 1.5 करोड महिलामाथि प्रहार भयो। हेर्नुहोस् त सुशीला कार्कीको आरोप।
अब सुशीला कार्की नितान्त लैङ्गिक आधारमा उनले कुरा गरेन होइन। ऊ स्वाभाविक रूपमा ऊ के चाहन्थ्यो भने जसरी उनी पहिलो, सायद पहिलो होला, महिला प्रधान न्यायाधीश भइन्, महिला प्रधानमन्त्री भइन्, त्यसरी नै उनी के चाहन्छन् भने महिला प्रधान न्यायाधीश चाहिँ सपना मल्लले निरन्तरता पाउनुपर्छ भन्ने उनको आशय हो।
उनले त्यत्तिकै पनि भनेको छैन नि, योग्यता मेरो भन्दा बढी छ, मनोजको भन्दा बढी छ, उनी क्यापेबल मान्छे हुन्, उनका कारण थुप्रै महिलाहरूले ठाउँ पाएका छन्, महिला अधिकारका लागि थुप्रै कानुनहरू बनाएकी छन्, त्यसकारण उनको जरुरी छ। महिला 1.5 करोड महिलाको अपमान भयो भन्नु
होइन, उनले त्यस्तो कुरा भन्न मिल्दैन।
किन?
न्याय परिषदले के भन्यो भने सिफारिस गरेर 6वटा न्यायाधीशहरू प्रधान न्यायाधीश हुन योग्य छन् भनेर सिफारिस गरेको छ। त्यसको अर्थ के हो? त्यसको अर्थ सपना मल्लभन्दा अरू न्यायाधीश चाहिँ कमजोर हुन्। त्यो यदि त्यो हो भने न्याय परिषदले कसरी सिफारिस गर्यो? उसले त सिधै सपना मल्ललाई सिफारिस गरे हुन्थ्यो। त्यसपछि नाकाको चालले प्रधानमन्त्रीले सपना मल्ललाई चाहिँ नियुक्ति गर्नु पर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि सुशीला कार्कीलाई नितान्त रूपमा लैङ्गिक हिसाबले उनले कुरा गरेन्। उनलाई चोट पुगेको छ कि म प्रधान न्यायाधीश हुँदाखेरि सपना मल्ल प्रधान न्यायाधीश हुन किन नपाउनु, सपना मल्ल भोलि चाहिँ प्रधानमन्त्री हुन किन नपाउनु भन्ने कुरा जस्तो कुरा उनले गरेन्। अब म के भन्छु भने संवैधानिक परिषदले त्यसै त न्याय परिषदले त्यसै त सिफारिस गरेन। न्याय परिषदले सिफारिस गरेपछि प्रधानमन्त्रीको त्यो चाहिँ उनको उसमा पर्छ, उनको चाहिँ निर्णयमा भर पर्छ कसलाई नियुक्ति गर्ने भन्ने कुरा। उनका आफ्नो ब्रह्मले देखे अनुसार उनले चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई उनले नियुक्ति गरे। यसमा मलाई लाग्छ कसैले पनि रोइलो गर्नुपर्ने आवश्यकता छैन। यो हुने बित्तिकै बालेन शाह खराब भन्ने कुरा पनि छैन। बालेनले आफ्नो उनको निर्णय गर्ने क्षमताका आधारमा उनले त्यो निर्णय गरेका छन्। त्यो उनले निर्णय गर्ने पाउने अधिकार हो। अब त्यो अधिकारलाई उनले सुरक्षित राखेर न्याय परिषदको आधार छ, न्याय परिषदको चाहिँ सिफारिसको जुन आधार छ त्यो आधारमा टेकेर उनले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा नियुक्ति गरेको हो। त्यसमा चाहिँ मलाई लाग्छ सुशीला कार्कीले पनि अरू न्यायाधीशले पनि
तर अब यसको परिणाम भयानक भोग्नुपर्ने उनले चेतावनी दिएका छिन् र यही कुरालाई बल पुग्ने गरी बार एसोसिएसनले निर्णय गरेका छ। भनेपछि हिजो के हुन्थ्यो भने आफूभन्दा कनिष्ठहरू नियुक्त भएपछि न्यायाधीशहरूले राजीनामा दिने प्रचलन थियो। अब कथम कदाचित सपना प्रधान मल्ल अनि हरि फुयाल र कुमार रेग्मीले राजीनामा नदिएर त्यही भित्र बसेर अदालत गुट उपगुटमा विभाजित भयो भने के होला?
कुमार हो, तपाईँ ठिक कुरा गर्नुभयो। त के
यो त डरलाग्दो कुरा छ नि।
सपना मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाललाई त्यो अधिकार छ न्यायालयमा विभाजन गर्ने? यो पार्टी हो। यो चाहिँ नेपाली कङ्ग्रेसमा उसले गगन थापाले गरे जस्तो गर्न पाइन्छ, एमालेमा ईश्वर पोखरेलले गरे जस्तो गर्न पाइन्छ? त्यो कुनै न्यायोचित कुरा हो? त्यस कारणले गर्दाखेरि त्यस्तो दुरा सपना देख्नुहुन्न, त्यतातर्फ मुलुक अगाडि बढ्नुहुन्न। अब कहिलेकाहीँ के हुन्छ भने मुख्य सचिवमा कसैलाई सिफारिस गरियो होइन, कनिष्ठलाई चाहिँ सिफारिस गरियो चाहिँ मुख्य सचिव बनाइएछ भने त्योभन्दा वरीयताका अगाडिका मान्छेहरूले स्वत राजीनामा दिएर गएको धेरै दृष्टान्तहरू छन्।
उहाँहरूको कुरा सङ्केत हेर्दा त राजीनामा दिने जस्तो देखिएन।
राजीनामा नदिने हो भने सहकार्य गर्ने, सहकार्य गरेर चाहिँ काम गर्ने।
सहकार्य। अब सुशीला कार्कीले केसम्म भनेका छिन् भने मलाई यो खरानी ग्याङ भनेर भनेका छिन् बालेनहरूको, होइन, मलाई चाहिँ मार्नेसम्मको षड्यन्त्र गरेका थिए, ड्रोनबाट आक्रमण गरेर मार्नेसम्मको षड्यन्त्र गरेका थिए, कति मलाई तनाव दिएका थिए, कसरी मैले काम गरेँ, मैले बनाइदिए जस्तो हुन्छ सरकार, चुनाव मेरो नेतृत्वमा भयो, यो सरकार बन्यो, मैले बनाइदिएको आरोप लाग्यो बाहिर, तर म बाल बाल जोगिएको छु, मलाई मार्न खोज्यो यो खरानी ग्याङले भनेर भनेको छन्।
खरानी ग्याङ भनेको
अब हिजो जलाउँदै हिँड्ने के हो अब खै, अब उनलाई थाहा होला। यस्ता कुरा बोलेका छन्, आफ्नो ज्यान लिन खोजेको भनेर भने।
अब के छ भने सुशीला कार्की आफै खरानी ग्याङको नाइके हो भनेर बाहिर आएको छ। त्यही खरानी ग्याङका कारणले गर्दाखेरि उनी प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री बनिन्। अनि हिजो चाहिँ त्यही खरानी ग्याङले प्रधानमन्त्री सिफारिस गर्दा चाहिँ उनी सबै कुरा ठिक, आज उनले भनेअनुसार नहुँदाखेरि सबै कुरा बेठिक हुन्छ। यस्तो पनि कुनै कुरा हुन्छ? एउटा सभ्य, एउटा शालीन, एउटा प्रधानमन्त्री भइसकेको, अन्तरिम प्रधानमन्त्री भइसकेको, प्रधान न्यायाधीश भएको मान्छेले यस्तो कुरा बोल्न मिल्छ? यस्तो अराजक कुरा गर्न मिल्छ? मलाई लाग्छ यस्ता अराजक कुरा गर्नुहुन्न। बालेनले राजनीतिक नियुक्तिलाई समाप्त पार्ने उद्देश्यले यो काम गरे। अब डाक्टर मनोज कुमार शर्मा 6 वर्षको लागि उनी प्रधान न्यायाधीश हुँदैछन्। 6 वर्षभित्र धेरै राजनीतिक नियुक्ति भएका न्यायाधीशहरूको जागिर सिद्धिन्छ, त्यसपछि न्यायालय सङ्लिन्छ।
भनेपछि ठिक भएको छ।
एकदम ठिक छ।
अब दलहरूको अनि त्यसपछि न्यायालयभित्रको अनि कालाकोटे वकिलहरूको बारको यो फेस कसरी गर्ला त अदालतले र सरकारले?
अब पहिलो कुरा त मलाई के लाग्छ भने बालेनले जुन एउटा अभियान सुरु गरेको छ नि, सफाइ अभियान क्या, शुद्धिकरणको अभियान जुन गरेको छ नि, त्यो शुद्धिकरणमा शिक्षालय, विद्यालय, सम्पूर्ण विद्यालयहरू, विश्वविद्यालयहरूबाट भातृ सङ्गठनलाई बन्द गर्ने, विद्यार्थी सङ्गठन, सम्पूर्ण विद्यार्थी सङ्गठनहरू बन्द गर्ने।
सहज त देखिँदैन। हो, अघि त्यहाँ हामी पुगेको थियौँ नि, हो त्यहाँ। विद्यार्थी सङ्गठन बन्द गर्ने, कर्मचारी सङ्गठन खारेज गर्ने,
अब विद्यार्थी सङ्गठन चाहिन्छ भने विद्यार्थीको हक हितको लागि एउटै मात्रै सङ्गठन हुनु पऱ्यो, होइन? त्यस्तै कर्मचारी सङ्गठन यो जुन छ नि, यो प्राइभेट हुन के भन्छ, निजी उद्योग धन्दामा जुन चाहिँ त्यहाँ विभिन्न पार्टीका ट्रेड युनियन छ नि, त्यो पनि समाप्त पार्नुपर्छ।
निजामती, निजी ट्रेड युनियनहरू।
त्यसमा एउटै मात्रै ट्रेड युनियन राख्नुपर्छ हो, जसले सही मजदुरहरूको पिर मागालाई हेर्ने होस्, त्यो एउटा गर्नुपर्छ। र बारमा पनि यो विभिन्न दलका भातृ सङ्गठन छन् नि, त्यो पनि खारेज गर्नुपर्छ। त्यति भयो भने अनि न्यायालय सङ्लिन्छ, शिक्षालय सङ्लिन्छ।
तपाईहरुले के यो मुलुकलाई चाहिँ निर्दलीय व्यवस्थातिर, पञ्चायती व्यवस्थातिर, दलविहीन व्यवस्थातिर लैजाऊ बालेन भनेर तपाईहरुले धूप दीप आरती गरे हो? यति धेरै खुसी हुनुहुन्छ कि रासोपाका नेता कार्यकर्ता पनि खुसी छैनन् बालेनसँग। तपाईँ राज संस्था चाहिन्छ भन्नेहरूले त यति बालेनलाई चाहिँ प्रशंसा गर्नु भएको छ नि, धूप बाल्नु भएको छ नि।
म जस्तो राज संस्थाको वकालत गर्ने मान्छे सबैले यो कुरा नगर्लान्, होइन, नगर्लान्।
तपाईँ त 180 डिग्रीमा के परिवर्तन हुनुभयो,
म चाहिँ के छ भने बालेनले गरेको क्रियाकलापप्रति म अहिलेसम्म देखेको क्रियाकलापप्रति म राम्रोसँग त्यसलाई विवेचना गर्छु, त्यो सही हो भन्छु।
पुरै काँधै खुइलिने गरी बोक्न थाल्नुभयो त हौ।
अनि तर मेरा पनि त आफ्ना कुरा छन्, स्वार्थ छन्, होइन, के अरे बालेनसँग।
स्वार्थ छन्।
त्यसले गर्दाखेरि म के भन्छु भने यो सम्पूर्ण भारतीय सङ्गठनहरू चाहिँ समाप्तै गर्नुपर्छ। दल चाहिन्छ, दल कस्तो हुने, दलका भारतीय सङ्गठन हुनु भएन। दल कहिले लाग्ने,
अब हात खुट्टा सबै काटेको शरीर मात्रै के काम त?
दल कहिले लाग्ने भन्दाखेरि तपाईँ शिक्षामा सम्पूर्ण ज्ञान लिइसकेपछि तपाईँ पेसामा जाने कि राजनीतिमा जाने कि त्यो छान्नु पर्यो। राजनीतिमा जाने हो भने अनि राजनीतिक दलहरूसँग आबद्ध हुनु पर्यो। तर विद्यार्थी हुँदा हुँदै होइन क्या, विद्यार्थीमा त पढ्ने हो नि, अध्ययन गर्ने हो, कहाँ राजनीतिक कुरा गर्ने हो त, अध्ययन पो गर्ने हो त। त्यहाँ सङ्गठनमा हिँड्ने हो, त्यहाँ चाहिँ हडताल आगजनी तोडफोडमा लाग्ने हो त विद्यार्थीहरूले। अनि मजदुरले पनि त्यही गर्ने हो त, होइन नि। अनि त्यही कर्मचारीहरूले पनि निजामती कर्मचारी त्यही गर्ने हो।
अनि उनीहरूको हक अधिकार चाहिँ कसले कुरा गरिदिने त? हक अधिकारको लागि त लड्न पर्ला नि।
उनीहरूका हक अधिकारको ग्यारेन्टी दिने भनेको सरकार हो। सरकारले दिन सकेन भने एउटा मजदुर सङ्गठन हुन्छ, उसले लड्छ सम्पूर्ण मजदुरको लागि।
अनि बहुदलीय व्यवस्था भन्ने, मल्टिपार्टी सिस्टम भन्ने, अनि एउटैमा मात्रै सीमित।
मल्टी पार्टी सिस्टम पार्टीमा मात्रै हो, भारतीय सङ्गठनमा होइन।
पार्टीमा चाहिँ मल्टी पार्टी, तर मल्टी पार्टीमा लागेपछि चाहिँ तपाईँलाई त्यो चाहिँ छुट छ। पार्टीमा फुल टाइम लागेपछि विद्यालय छोडेर अथवा चाहिँ मजदुरको चाहिँ मजदुरी छोडेर होइन भने मजदुर पनि हुने अनि पार्टीमा पनि आबद्ध हुने त्यो कुरा असह्य छ, त्यो कुरा हुँदैन।
भने बालेनले गरेको काम सही छ।
बालेनले अहिलेसम्म गरेको काम सही छ।
अनि सुकुम्बासीका घर टहरा भत्काउने, आफ्ना पार्टीका आएपछि बचाउने, सबै तराईतिर हेर्नुहोस् है, बालेनका मन्त्रीका, बालेनका सांसदका, बालेनका पार्टीका सांसदका पोखरामा हेर्नुहोस्, कैलालीमा हेर्नुहोस्, मकवानपुरमा हेर्नुहोस्, ऐलानी सरकारी जग्गामा, सार्वजनिक जग्गामा उनका पार्टीका नेता कार्यकर्ताका घर छन्। जब रासोपाका पार्टी कार्यकर्ता नेता कार्यकर्ताका घरमा भत्काउने बेला आउँछ, डोजर फर्किन्छ, कोहीको भत्क्या छैन, सर्वसाधारण गरिबका भत्क्या छ। अनि यही बेला सर्वोच्चको अन्तरिम आदेश आएर रोक भनेको छ, त्यही पनि भत्किया छ। तराईतिर हेर्नुहोस् न, नारा जुलुस अस्ति यहाँ भदौ 23-24 गते भएको आन्दोलन जस्ता हुन थाले तराईतिर।
अब मलाई के लाग्छ भने यो समस्या जुन छ नि, यो सुकुम्बासीको समस्या हो क्या। पहिलो कुरा सुकुम्बासी होइन, सुकुम्बासीको समस्यालाई पहिलो चरणमा हल गर्ने, त्यसपछि हुकुमवासीलाई व्यवस्थापन गर्ने। सुकुम्बासीलाई व्यवस्थित गर्न उनीहरूको बसोबास व्यवस्थित गर्न सकियो भने, जस्तो तपाईँले भन्नुभयो नि, अब जति पनि अब यहाँ अलिकति जटिल छ क्या, केही केही कुरा चाहिँ जटिल छ, जटिल पनि रहेछ,
धेरै जटिल छ नि। अब घर भत्काउने बन्द भइसक्यो, रासोपाका कोहीको भत्किया छैन घर, बिना नक्साका घर पनि आए, बिना लाल पूर्जाका घर पनि आए, रासोपाका नेता कार्यकर्ता मन्त्री भएर हिँडेका छन्।
जटिल पनि रहेछ। अब मलाई के लाग्छ भने त्यो छुट्याउनु हुन्न, बालेनले सबैलाई बराबर हेर्नुपर्छ। तर बालेनले के गर्नु पर्यो भने पहिलो प्राथमिकता भनेको चाहिँ यो सुकुम्बासीलाई पहिला सम्बोधन गर्ने, अनि त्यसपछि प्रति ऐलानी जग्गामा बसोबास गरेकाहरूलाई पनि सम्बोधन गर्ने। त्यो गर्दाखेरि आफ्ना अरूका नभन्ने, बराबर दृष्टिकोणले अगाडि काम गर्ने, त्यो काम गर्नुपर्छ। होइन बालेनले अब रासोपाका चाहिँ छोडिदिने, अरूलाई चाहिँ कारवाही गर्ने काम गर्यो भने त्यो बदनाम हुन्छ। बदनाम भएपछि तपाईँको आन्दोलन बढ्छ, आन्दोलन बन्छ, त्यो आन्दोलन बन्न दिनुहुन्न। त्यही म के भन्छु भने बालेनलाई पहिलो काम नेपालभरि भएका सुकुम्बासीहरू कति छन् त्यसको तथ्याङ्क लिने, तिनीहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ तिनीहरूलाई व्यवस्थापन गर्ने, त्यसपछि अनि प्रति ऐलानी जग्गाप्रति दोस्रो चरणमा काम गर्ने।
अनि बालेन सफल भयो भने त ठिक छ। 8-10 ठाउँबाट लडाइँका मोर्चा खोलेका छन् है, त्यो कुनै पनि मोर्चा सफल भइसकेका छैन। हिजो विद्यार्थीको एकपटक भर्ना भएको विद्यार्थीलाई फेरि शुल्क नलाग्ने भने, निश्चित 14 शुल्कमा 14 शीर्षकमा शुल्क नउठाउने भने अहिले तपाईँलाई मैले भन्न सक्छु, बुढा नीलकण्ठ स्कुलको यहाँ चाहिँ तपाईँको फीको लिस्ट मेरो हातमा परेको छ। बालेन शाह सरकारले एउटा निर्णय गरेका थिए हिजो। अहिले टोटल ग्रान्ड टोटल फी चाहिँ तपाईँको 2,50,550 रुपियाँको एकजनाको
एकजनाको 2,50,000
550
वर्ष, त्यो चाहिँ के अरे एडमिसन फी,
एडमिसन अब सबै गरेर यत्रो चाहिँ आयो क्या तपाईँको यो चाहिँ
त्यो एडमिसन सुद्धा हो कि एडमिसन फी पनि हो कि त्यो चाहिँ वार्षिक शुल्क हो?
एडमिसन पनि हो,
त्यो वार्षिक शुल्क हो।
होइन एडमिसन पनि हो, सबै छ क्या। एक वर्षमा 2,50,000 एउटा बच्चालाई पढाउनु कोहीले सक्छ? खै त गरे।
मलाई के लाग्छ भने नि,
यी तपाईँलाई बिल सहित देखाइदिएको छु मैले, हामी हालिदिन पनि सक्छौँ यो तपाईँसँगको अन्तर्वार्तामा त्यहाँ आउँदाखेरि।
अब मैले पनि मेरो नाति नातिना पढ्छन् होइन, त्यहाँ सोधेँ क्या, मेरो छोरीहरूलाई सोधेँ के यिनीहरूले चाहिँ एडमिसन फी ल्याएछन् भन्दाखेरि लिएको छैन भने।
कहाँ के भयो त अब? अब यहाँ बिल छ मसँग, तपाईँ बच्चा बच्चाले नभन्नु भने होला नि घरमा।
अब सुन्नुहोस् न, त्यसैले म के भन्छु भने यदि यो बेकायदा हो भने विद्यालयलाई कारवाही गर्नुपर्छ। उनीहरूले सरकारले
अब म आफै यहाँ सुन्नु न भुक्तभोगी, मैले मेरो छोरीलाई जहाँ पढाइरहेको छु अहिलेसम्म उसलाई मैले वर्षौँदेखि भर्ना शुल्क तिरिरहेको छु, यो पटक झन् धेरै तिरेँ, झन् धेरै तिरेँ।
झन् धेरै तिर्नु पऱ्यो,
म आफै छु त, म भुक्तभोगी, बिलै दिँदैन, अह बिल दिँदैन।
अनि त्यसको बिल दिएन। हो, यो दोस्रो, तपाईँ दोस्रो मान्छे हो,
कहाँ त सबैलाई यस्तै छ।
तपाईँ दोस्रो मान्छे हो। मैले मेरो चालक, सुन्नुहोस् न, मेरो चालकलाई मेरो नाति नातिना चाहिँ लिएन अरे होइन, लिँदै लिएन, अनि लिँदै लिएन अरे,
तपाईँले पनि बिल पाउनु भएन होइन? बिल छ तपाईँसित? लिएन भनेर हुन्छ, बिल छ,
अनि बिल छ, लिँदै लिएन।
मलाई दिन सक्नुहुन्छ?
अनि सुन्नुहोस्, अनि मेरो चालकलाई मैले सोधेँ होइन, मैले सोधेँ तिम्रो बच्चाको एडमिसन फी लाग्यो कि लागेन भन्दाखेरि यिनीहरूलाई एडमिसन फी भनेर हामीलाई बिल दिएन, तर पैसा चाहिँ लियो हो।
हो, लुट भइरहेछ।
यसरी चाहिँ लुटिरहेछ।
अब तपाईँलाई अब अस्पतालमा उनीहरूले के गरे, 2 दिन बिदा दे। अब अस्ति के पर्यो, शुक्रबार पनि बिदा भयो, शनिबार पनि बिदा भयो, आइतबार पनि बिदा भयो।
शनिबार बिदा भयो, शुक्रबार के बिदा?
शुक्रबार के को बिदा थियो होइन?
ए
3 दिन बिदा हुँदाखेरि ध्यान दिनुहोस् है, 3 दिनका बिरामी, ल एक दिनमा 100 जना बिरामी जान्छन् एउटा विषय, एउटा बिरामी 100, 200, 300, अनि सोमबारको 400, 400 बिरामीलाई एउटा डाक्टरले चेक गर्दाखेरि कति गाह्रो भयो होला। अस्पताल भद्रगोल भएको छ, हेर्नु पर्दैन के भइरहेछ कहाँ, अब निर्णय गर्दैन मात्रै हुन्छ।
अब मलाई के लाग्छ भने तपाईँले भने धेरै कुरा जायज छन्।
मैले अझ त कुरै गर्दैन नि,
मैले तपाईँले भने जस्तै तपाईँ दोस्रो व्यक्ति हो। मेरो चालक स्वामीले भन्यो मलाई पनि पैसा लियो, तर एडमिसन फी भनेर बिल चाहिँ दिएन, पैसा चाहिँ लियो होइन।
मैले के गर्नु त अब? तपाईँ खुसी, अब घर घरमा खुसी छन्, बालेन सरकारले काम भ्याट
पैसा चाहिँ के छ भने पहिलाको भन्दा बढी लियो अरे तपाईँले भने जस्तै।
मै बढी लियो,
भनेपछि यस्तो कुरामा अब शिक्षा मन्त्रालयले, बालेन सरकारले सम्बोधन गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो क्या।
अब कहाँ गइसक्यो, पढाइ भइसक्यो, सुरु भइसक्यो, अब मन्थली फी तिर्ने बेला भइसक्यो
होइन, त्यो त कारवाही होइन, कारवाही गर्नु पऱ्यो नि त, त्यो पैसा फिर्ता दिलाइदिनु पऱ्यो नि त।
कारबाही।
त्यहाँ म के भन्छु भने म क्रिटिकली भन्छु, यस्तो कुरामा कसै पनि सही हुनुहुन्न। यो कुरामा स्कुललाई, विद्यालयलाई, त्यहाँको प्रधानाध्यापकलाई कारवाही गर्नुपर्छ र पैसा फिर्ता लिइदिनुपर्छ। जहाँ जहाँ त्यस्तो भएको छ उजुरी पनि गर्नुपर्छ सरकारलाई त्यस्तो भएकोमा, र त्यो पैसा फिर्ता लिइदिनुपर्छ भन्ने मेरो माग छ।
भनेपछि अब बालेन सरकारबाट खुसी भइहाल्नु पर्ने स्थिति देख्नुभयो कि देख्नु भएन?
बालेन सरकारबाट सम्पूर्ण रूपमा खुसी हुनुपर्ने अवस्था।
अब लिपुलेखको विषयमा पठाएको पत्र हेर्नुभयो, त्यो पत्रमा त हस्ताक्षर पनि छैन, कसको छाप पनि छैन, कसले लेखेको कुरो पनि छैन, पत्र गयो भन्ने समाचार आयो, कहाँ पुग्यो? भारतले यो त ऐतिहासिक तथ्यले तिमीहरूको हो भन्दैन भनेर पठायो, त्यसपछि भएन। भारत भ्रमण जाने कुरा थियो, यही पत्र हो कि के हो, उताबाट विक्रम मिश्री आउने कुरा थियो, त्यो पनि भएन। अमेरिकाका कूटनीतिज्ञहरू आउँछन्, बालेनले भेट्दैनन् भन्ने समाचार आउँछ। अब कूटनीतिज्ञहरूले नभेटेर कसरी समाधान हुन्छ कुरो?
अब यस्तो छ, सरकारले भेटिरहेको छ बालेन मतलब त केही होइन नि। बालेनले मन्त्री परिषद गठन गरेको छ, विभिन्न मन्त्रालय छन्, सम्बन्धित मन्त्रालय छन्, त्यहाँ आएका कूटनीतिज्ञहरूले सम्बन्धित मन्त्रालयका प्रमुखलाई भेट्ने हो।
अब अमेरिकाको गोर आए, ट्रम्पको सल्लाहकार, चीनको सिमानामा गएर ड्रोन उडाए, कोही बोल्दैन, यो खतरा होइन?
यो खतरा हो।
अनि
अब यो चाहिँ ड्रोन उडाउनलाई अनुमति चाहिन्छ।
अनुमति मात्रै हो र अमेरिकाको एउटा राष्ट्रपतिको सल्लाहकार आएर चीनको सिमानामा गएर ड्रोन उडाउँछ भने
अब ड्रोन उडाउन पाउँदैन, त्यो हाम्रो नियम कानुनले दिन्न, अनुमति लिनुपर्छ।
कसले रोक्ने?
त्यो मिचापन हो। त त्यो मिचापन भएपछि सरकारले, बालेन सरकारले त्यसलाई हेर्नुपर्छ, सम्बोधन गर्नुपर्छ।
अब मलाई अन्तिममा भनिदिनु त, राजावादी र बालेनको बिचमा चाहिँ अघोषित एकता छ भन्छन् हो?
अब मैले त्यो कुरा बुझेको छुइनँ, मलाई थाहा छैन। तर यदि बालेनले स्थायित्व चाहन्छन्, नेपालको अस्मिता जोगाउनु पर्छ भन्ने चाहन्छन् भने बालेनले संवैधानिक राज संस्था र हिन्दू अधिराज्य कायम गर्दै नेपालमा दुईटा कुरालाई अगाडि बढाउनुपर्छ। संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू राज्य कायम गराउनुपर्छ। यदि बालेनले त्यो गर्ने प्रयास गरेन भने उनको पनि पतन हुन्छ। त्यसले गर्दाखेरि अब राजा नभएको यो देश रहँदैन, राजालाई शिरमा राख्नुपर्छ, त्यो जरुरी छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् उमेशजी, तपाईँलाई धन्यवाद।
हस्।